परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। म बिहानको प्रार्थना गर्दैछु। आज बिहानको दिनभरिको लागि, सुरक्षाको लागि अनि आशिषको लागि प्रार्थना गर्दैछु। सबैले मेरो प्रार्थना सुनिदिनु होला र म सम्पूर्ण हाम्रा विश्वासी जनहरूलाई र परमेश्वरका पवित्र सन्तानहरूलाई सबैलाई म सिमटेर प्रार्थना गर्नेछु अनि परमेश्वरको हातमा सुम्पिएर राख्नेछु। पिता तपाईँ परमेश्वर हुनुहुन्छ, सबैलाई म एकमुष्टै सम्झेर प्रार्थना गर्नेछु परमेश्वरका पवित्र जनहरूको लागि र मेरो घर फ्यामिलीको लागि, सबैका रोग बिमार अनि जे जति छन् सबैको लागि बिन्ती पुकार गर्नेछु म। सब परमेश्वरले अवश्य निको पार्नुहुनेछ रोग बिमारलाई। धन्यवाद, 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 धन्यवाद। जीवित अनि जिउँदो परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ अनगिन्ती धन्यवाद चढाउँदछु। प्रभु, रातभरि सम्हाल्नुभयो, रातभरि सुरक्षा दिनुभयो, रातभरि मिठो निन्द्रा दिनुभयो पिता। बिहानको यो नयाँ दिन अनि यो सुन्दर दिन तपाईँले देखाउनु भयो पिता, हजुरलाई धन्यवाद चढाउँदछु। यसै गरी मेरा परमेश्वर, तपाईँ कति महान अनि भलो परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँ स्वर्गभन्दा पनि माथि उच्च छ प्रभु। आज प्रार्थना म गर्छु मेरा परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ पिता। आज हाम्रो दिनभरिको एउटा असल गोठालो प्रभु, तपाईँ जिउँदो गोठालो प्रभु, हाम्रा सबैको साथमा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ अनि तपाईँका पवित्र सन्तानहरू देशैभरि छरपट्ट भएका, हरेक देशमा, हरेक ठाउँमा, हरेक उसमा हुने सबै तपाईँका जनहरूलाई प्रभु तपाईँको हातमा सुम्पिन्छु दिनभरिको लागि पिता। जहाँ जानु परे तापनि नोकरी जागिरी, खेतीबाली, बिजनेस व्यापारमा सबैमा प्रभु तपाईँले स्वर्गको आशिषको र स्वर्गको ढोका खोलिदिनु भएको छ भने म विश्वास गर्दछु पिता। यसै गरी जसले जहाँबाट पनि सुन्दै हुनुहुन्छ, त्यो सुन्ने मान्छेहरूलाई पनि तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु। तपाईँका पवित्र सन्तानहरू देश विदेशमा होलान् पिता, जुनसुकै ठाउँमा जुनसुकै देशको कुनामा भए तापनि प्रभु तपाईँले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्। अनि कोही कामकाजमा जाँदै होलान् प्रभु, नोकरी जागिरीमा जाँदै होलान्, उहाँको बाटोघाटोमा सुरक्षा सहायता तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, हाम्रो सुरक्षाको ढाल परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु। अनि यसै गरी प्रार्थना गर्छु, सबैलाई तपाईँको हातमा राख्छु आज दिनभरिको लागि। तपाईँले नै प्रभु सम्हालेर राख्नुहुनेछ पिता। दिनभरि आशिष दिनुहोस् प्रभु, रक्षा गर्नुहोस् परमेश्वर पिता। अनि यसै गरी प्रार्थना गर्छु, दृष्टि नानीको घर परिवारलाई पनि तपाईँको हातमा राख्छु। जे जति रोगी बिरामी हुनुहोला परमेश्वर पिता, तपाईँ परमेश्वरले छोएर चङ्गाइदिनुहोस् पिता। दिइसक्नुभयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। जुनसुकै रोग होला तपाईँ परमेश्वरले चेक गरेर प्रभु, तपाईँ डक्टर, तपाईँ वैद्य हुनुहुन्छ पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। यसै गरी प्रभु तपाईँले त्यो घर फ्यामिलीलाई तपाईँले एकदम विश्वासमा अगाडि बढाउनुहोस् र त्यो भएका हरेक सतावट अनि हरेक चिन्ताहरू तपाईँले हटाइसक्नु भएको छ येशू मसीहको नाउँमा पिता, धन्यवाद छ। अनि दृष्टि नानीलाई पनि तपाईँको हातमा राख्दछु पिता। तिनको हरेक त्यो घाँटीको समस्या छ प्रभु, त्यो टन्सिल भएको छ पिता, त्यो तपाईँ परमेश्वरको लागि केही पनि होइन प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँको वचनमा लेखे अनुसार प्रभु, जस्तै तपाईँ परमेश्वरमा विश्वास गरेर आएकी छन् परमेश्वर, तपाईँ परमेश्वरमा विश्वास गरेर प्रार्थना गर्दैछन् प्रभु, त्यो प्रार्थना तपाईँले सुनिदिनुहोस् र त्यो टन्सिललाई तपाईँले निको पारिदिनुहोस् प्रभु। पारिसक्नुभयो पिता, धन्यवाद चढाउँदछु। यसै गरी त्यो छोरीलाई तपाईँले छुनुहोस् प्रभु। त्यो छोरीको जीवनमा भएका हरेक दुष्ट शैतानी बाधाहरू तपाईँले हटाउनुहोस् परमेश्वर पिता। त्यो छोरीलाई तपाईँले अँगाल्नुहोस् प्रभु, तपाईँको त्यो पवित्र हातले अनि त्यो काँटी ठोकेको हातले छुनुहोस् परमेश्वर पिता। त्यो घाँटीमा तपाईँ परमेश्वरले निको पार्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता, पारिसक्नुभयो येशू मसीहको नाउँमा पिता। अनि त्यो सबै चिन्ता अनि रोग बिमार तपाईँ परमेश्वरले हटाइसक्नु भएको छ भने म विश्वास गर्दछु पिता। त्यो दृष्टि नानीको जीवन तपाईँले एकदम ज्योतिको रूपमा चलाउनुहोस् परमेश्वर पिता। तपाईँ महान हुनुहुन्छ, ठुला ठुला गवाई दिने छोरी बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, बनाइसक्नुभयो। यसरी प्रार्थना गर्छु, धन्यवाद छ परमेश्वर पिता। अनि यसै गरी म मण्डलीका चर्च तपाईँको हातमा राख्दछु परमेश्वर। तपाईँ परमेश्वरले नै सम्हाल्नुहोस् प्रभु। दिनभरिको लागि हाम्रो मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ परमेश्वर पिता। तपाईँ महान महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने मालिक, तपाईँलाई धन्यवाद छ पिता। आज तपाईँ हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछु। तपाईँ जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ पिता। त्यो साइली बहिनीलाई पनि तपाईँको हातमा राख्दछु। त्यो घाँटीको समस्या तपाईँले हटाइसक्नु भएको छ प्रभु। त्यो घाँटीको समस्यालाई तपाईँ परमेश्वरले हटाइसक्नु भएको छ। जस्तै तपाईँले आफ्नै स्वरूपमा तपाईँले बनाउनु भएको छ, त्यस्तै सुहाउँदो तपाईँ परमेश्वरले बनाउनुहोस् पिता परमेश्वर। धन्यवाद छ। हरेक नसा, हरेक हो तपाईँ परमेश्वरले उ गर्नुहोस् प्रभु। चेक जाँच तपाईँले गर्नुहोस्। धन्यवाद चढाउँदछु महान अनि जिउँदो जीवित परमेश्वरलाई। मेरो घर, मेरा सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। दिनभरि जहाँ जानु परे तापनि प्रभु तपाईँले सम्हाल्नुहोस् परमेश्वर। हामीलाई असल साथीहरू जुटाउनुहोस् प्रभु, असल खानेकुराहरू जुटाउनुहोस् परमेश्वर पिता। सम्पूर्ण हाम्रो मण्डली परिवारलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। तपाईँ परमेश्वरले रक्षा गर्नुहोस् सबैलाई प्रभु। अनि आजको दिन तपाईँले हामीलाई एकदम असल अनि आशिषको दिन बनाउनुहोस्। जहाँ जानु परे तापनि तपाईँ हाम्रो साथमा हुनुहोस्। सम्पूर्ण मेरो घर फ्यामिलीलाई पनि तपाईँको हातमा राख्छु। मेरो छोराछोरीलाई, मेरो नाति नातिनालाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, शक्ति सामर्थ्य दिनुहोस् प्रभु। तपाईँकै काममा व्यस्त रहने ज्ञान तपाईँले दिनुहोस् प्रभु। तपाईँका बाइबलहरूका पदहरू बुझ्नलाई तपाईँले ज्ञान दिनुहोस् प्रभु। सबैलाई प्रभु तपाईँको नाउँमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले शक्ति र सामर्थ्य दिनुहोस् परमेश्वर पिता। धन्यवाद छ प्रभु। अनि त मेरो जीवन तपाईँको हातमा सुम्पेको छु मैले दिनभरिको लागि प्रभु। धन्यवाद चढाउँदछु। जहाँ गए पनि तपाईँ परमेश्वर मेरो साथमा हुनुहोस् प्रभु। हामी सबै तपाईँको हातमा छौँ परमेश्वर पिता। तपाईँले सम्हाल्नुहोस्, दिनभरिको लागि सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। आज हामीलाई असल साथीहरू जुटाउनुहोस्, असल खानेकुराहरू जुटाउनुहोस् प्रभु। अनि हाम्रो घर, हाम्रो सम्पूर्ण मेरो छिमेकीलाई पनि तपाईँको हातमा राख्दछु। धन्यवाद चढाउँदछु मेरा परमेश्वर, तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँछु। महान हुनुहुन्छ प्रभु, जिउँदो हुनुहुन्छ पिता। तपाईँ जस्तो कोही पनि छैन प्रभु। सुरुदेखि अन्तिमसम्म पनि तपाईँ हुनुहुन्थ्यो, अन्त्यसम्म पनि तपाईँ हुनुहुन्छ परमेश्वर पिता। हाम्रा हरेक प्रार्थनाहरू सुन्ने परमेश्वर तपाईँको नाउँ पवित्र होस्। तपाईँलाई धन्यवाद होस् परमेश्वर पिता। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु। सारा सृष्टिको मालिक हुनुहुन्छ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँ जिउँदो हुनुहुन्छ परमेश्वर। तपाईँलाई धन्यवाद छ पिता। यो बिहानीको यो सुन्दर प्रार्थना तपाईँले सुन्नुभएको होस्। सबैको लागि आशिषको दिन बनाउनुहोस् आजको दिन परमेश्वर पिता। धन्यवाद छ, धन्यवाद, धन्यवाद चढाउँछु। सबैलाई तपाईँको हातमा राख्दछु पिता। आज जो जतिले हेर्दैछन् सबैको रोग बिमार अनि तपाईँ परमेश्वरले निको पारिसक्नुभयो। जो जतिले सुन्दैछन् सबैको कामकाजमा तपाईँले आशिष दिइसक्नुभयो पिता। धन्यवाद चढाउँदछु। सबैलाई तपाईँको हातमा राख्दछु पिता। अनि मेरो जीव ज्यान तन मन पनि तपाईँको हातमा राख्दछु पिता परमेश्वर। धन्यवाद चढाउँदछु। आज मेरो खाँचो तपाईँ स्वर्गीय सम्पत्तिबाट पुरो हुनेछ परमेश्वर पिता। फिलिपी 4:19 लेखे अनुसार प्रभु म यही वचनलाई दाबी गर्दछु पिता। मेरो खाँचो जे छ प्रभु तपाईँको स्वर्गीय सम्पत्तिबाट पुरा हुनेछ पिता। धन्यवाद छ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु। धन्यवाद चढाउँदै सबै बिन्ती अनि पुकार तपाईँको हातमा राखी आशिष माग्छु प्यारो प्रभु येशू मसीहको नाम, आमेन। जय मसीह। मेरो प्रार्थनालाई सुनिदिनु होला र अनि लाइक सब्सक्राइब गरिदिनु होला। परमेश्वरले प्रार्थना सुन्नुहुनेछ र विश्वासमाथि अगाडि बढ्नुहोस्। अनि हरेक चिज, कुनै चिज पनि असम्भव छैन परमेश्वरको लागि, सबै चिज सम्भव छ। परमेश्वरको सामान्य देर होला, अन्धेर हुने छैन। एक दिन अवश्य पनि परमेश्वरले हाम्रा पुकाराहरू, हाम्रा प्रार्थनाहरू सुन्नुहुनेछ र हाम्रो लागि परमेश्वर ज्योति हुनुहुन्छ। धन्यवाद छ। जय मसीह।